र संस्थाको साझा उद्देश्य परिपूर्तिको लागि हैन मानिसहरूलाई काम, कर्तव्य, अधिकार, उत्तरदायित्वको माध्यमबाट एक सूत्रमा आबद्ध गर्ने कार्य नै संगठन कार्य हो भन्न पर्यो। यसरी भन्नु पर्यो है हैन। कुनै पनि संस्थाको उद्देश्य पुरा गर्नको लागि त्यस संस्थामा कार्यरत मानिसहरूलाई भन्ने नै हुन्छ, त्यस संस्थासँग सम्बन्धित मानिसहरूलाई भन्ने नै हुन्छ। अझ आफ्नो मौलिक भनेको त्यो हो, मौलिकता बढाउने त्यसरी हो हैन। तिम्रो मौलिक भनेर फेरि अनि एउटा कुरा भन्दा अर्को लेख्छौ र अनि मौलिक लेखेँ भनेर त्यसरी हुँदैन। मौलिकता गराउने भनेको त्यहाँनिर हो, त्यहाँ आफ्नो शब्दहरू पार्न सकिन्छ कन्सेप्ट बुझिसकेपछि हैन। तर विषयवस्तु र त्यो चाहिँ अब त्यो परिभाषा त्यहीँनिर केन्द्रित चाहिँ हुन पर्यो। त्यो संस्थाको उद्देश्य परिपूर्ति गर्नको लागि संस्थामा कार्यरत मानिसहरूलाई अथवा संस्थासँग सरोकार राख्ने मानिसहरूलाई भन्ने नि हुन्छ। संस्थासँग सम्बन्धित मानिसहरूलाई काम, कर्तव्य, अधिकार, उत्तरदायित्वको माध्यमबाट एक सूत्रमा आबद्ध गर्ने अथवा एक प्रणालीमा आबद्ध गर्ने कार्य नै संगठन कार्य हो। यसरी संगठनको राम्रो परिभाषा तिमीहरूले तयार गर्न पर्यो। संगठनको माध्यमबाट हैन मानिसहरूलाई एउटा समूहमा चाहिँ गोलबद्ध गर्छ। नत्र भने मानिसहरू के हुन्छ, आफ्नो आफ्नो ढङ्गबाट अलग अलग जस्तो हुन जान्छ अनि कामको तालमेल पनि मिल्दैन। जब संगठन निर्माण हुन्छ अनि सबै व्यक्तिहरूको काम के हुन्छ, एक सूत्रमा आएर त्यो बाँधिएको हुन्छ हैन। संगठन गर्ने भनेपछि अब त्यो संस्थाको प्रमुख, विभागीय प्रमुखको के प्रमुख, केन्द्रीय प्रमुखको हुने, केन्द्रीय उपप्रमुखको हुने हैन, केन्द्रीय अधिकृतहरू को को रहने, त्यसपछि विभागीय प्रमुख को हुने, विभागीय अधिकृतहरू को रहने, विभागीय अन्य एसिस्टेन्टहरू को रहने हैन, विभागीय मजदुर कर्मचारी को कुन रहने भनेर त्यसरी चाहिँ त्यहाँ चाहिँ बाँडफाँड गरिएको हुन्छ। सङ्गठनको समग्र कामलाई हेरेर कुन कुन व्यक्ति कुन कुन काममा दक्ष छन् त्यसै अनुसारको के गरिन्छ, जिम्मेवारीहरू दिएको हुन्छ। लेखा पढेको हैन, एकाउन्ट पढेकोलाई अब एकाउन्टको अधिकृत, लेखा अधिकृत हैन, अथवा लेखा एसिस्टेन्ट हैन, लेखा सहायक लेखा पाल हैन, अथवा लेखापाल, लेखा अधिकृत एकाउन्ट पढेकोलाई दिन पर्यो। इन्जिनियरिङ पढेकोलाई हैन त्यो इन्जिनियर अथवा वरिष्ठ इन्जिनियर अथवा चाहिँ सहायक इन्जिनियर भन्दै बनाउनु पर्यो। आफ्नो अध्ययन सिप अनुसार उनीहरूलाई जिम्मेवारी दिने हो। जिम्मेवारी दिएपछि अनि त्यो जिम्मेवारी अनुसार उनीहरूलाई अधिकार पनि दिइन्छ, आफ्नो आफ्नो काम पनि गरिरहेका हुन्छन्। त्यो एउटा संस्थामा के हुन्छन्, गोलबद्ध पनि भइरहेका हुन्छन्। संस्थाको नीति नियमले त्यसलाई बाँधिराखेको पनि हुन्छ हैन। आफ्नो आफ्नो काम गर्दै जाँदाखेरि फेरि संस्थाको चाहिँ त्यो के अरे श्रृङ्खला हैन, त्यो अधिकार श्रृङ्खला अन्तर्गत तिनीहरू बाँधिएका हुन्छन्। हो त्यसरी एक सूत्रमा गोलबद्ध भइरहेका हुन्छन्। त्यो काम नै सङ्गठन कार्य हो। र सङ्गठनको बारेमा यति कुराहरू बुझ्नु पर्यो। अब सङ्गठनको विशेषता र प्रकृति भन्ने टपिक छ हैन। सङ्गठन अन्तर्गत हामीले बुझ्ने कुरा त्यही नै हो हैन। छोटो अर्थमा हामीले बुझ्नु पर्यो। सङ्गठन भनेको संस्थासँग सम्बन्धित हैन सरोकारवाला जति पनि मानिसहरू छन्, संस्थामा कार्यरत जति पनि मानिसहरू हुन्छन् अथवा व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरूलाई काम, कर्तव्य, अधिकार, उत्तरदायित्वको माध्यमबाट एक सूत्रमा बाँध्नु नै त्यो चाहिँ सङ्गठन गर्नु हो, एक सूत्रमा आबद्ध गर्नु हो। अब यहाँ बुकहरूमा लेखे अनुसार चाहिँ भन्ने हो भने जस्तो व्यक्तिको हाम्रो इन्द्रियहरू हुन्छ नि, नाक, कान, मुख, घाँटी, छाला भने जस्तै संस्था सङ्गठनभित्र पनि त्यसरी नै के अरे संस्थाभित्र पनि त्यसरी नै त्यो विभाजन गरिएको हुन्छ र त्यसरी एउटा संस्थामा केन्द्रित पनि गरिएको हुन्छ भन्नेदेखि त्यो नै सङ्गठन हो भनेर यहाँ बुकमा चाहिँ हाम्रो इन्द्रियसँग तुलना गरिएको छ। हाम्रो चाहिँ होइन यो शारीरिक शरीरका अङ्गसँग तुलना गरिएको छ। जसरी हाम्रो नाक, कान, घाँटी होइन, मुख आफ्नो आफ्नो काम गर्छ नि त होइन, आफ्नो आफ्नो काम गर्छ। तर जसले जुन काम गरे नि लास्टमा त फेरि के हुन्छ, त्यो व्यक्तिको लागि गर्छ नि त होइन। आँखाले देख्ने काम गरेको हुन्छ, कानले सुन्ने काम गरिरहेको हुन्छ होइन, नाकले सुँघ्ने अथवा चाहिँ सास लिने काम गरेको हुन्छ, मुखबाट हामी होइन खाना लिइरहेका हुन्छौँ। आफ्नो आफ्नो भूमिकामा यिनीहरूले काम गरेका हुन्छन्। तर फेरि जिस्टमा यिनीहरूले कसको लागि काम गर्छन् त, हामी व्यक्तिको लागि काम गर्छन्।
हामी होइन आँखाले हेऱ्यो भने हाम्रै लागि हो होइन, खानाहरू मुखबाट हामी खान्छौँ, हाम्रो जीवनको लागि खान्छौँ। समग्रमा हाम्रो जीवनको लागि इन्द्रियले काम गरेका हुन्छन् भने जस्तै संस्थाको जीवनको लागि अनि ती सङ्गठनका अङ्गहरूले काम गर्छन्। सङ्गठनलाई पनि त्यसरी व्यवस्थित गर्नु भनेकै सङ्गठन गर्नु हो, के संस्थालाई पनि त्यसरी व्यवस्थित गर्नु भनेकै सङ्गठन गर्नु हो। संस्थालाई त्यसै भएको हुनाले विभिन्न विभागहरू खडा गर्ने, विभिन्न शाखाहरू बनाउने, विभिन्न किसिमको उनीहरूलाई आफ्नो कार्य प्रकृति अनुसार जिम्मेवारीहरू दिने त्यो गरिएको हुन्छ। र त्यो सबैलाई चाहिँ समग्र एउटा संस्थाको उद्देश्यप्रति चाहिँ के गरिन्छ भन्दाखेरि केन्द्रित गरिएको हुन्छ। संस्थाको उद्देश्यले तिनीहरूलाई बाँधेको हुन्छ। ती विभिन्न विभाग, शाखाहरू, तहहरूले आफ्नो आफ्नो ढङ्गबाट काम गरिरहँदाखेरि पनि अनि अन्ततोगत्ता के हुन्छ, त्यसको समग्र उपज प्राप्त गर्ने भनेको संस्थाले हो होइन। त्यो संस्थाले होइन त्यसले समृद्धि प्राप्त गर्ने हो, संस्थाले सफलता हासिल गर्ने हो र संस्थाकै हक हित उन्नतिमा वृद्धि हुने हो। जति पनि शाखा कार्यालयहरू, विभागहरू, जति पनि अलग अलग क्षेत्रहरू हुन्छन्, जति पनि पदहरू हुन्छन्, तिनीहरूले आफ्ना आफ्नै ढङ्गबाट काम गर्छन्। तर समग्रमा त कसलाई काम गर्ने हो त? संस्थाको हितको लागि गर्ने हो, संस्थाको सफलताको लागि गर्ने। लेखा राख्ने मान्छेले आर्थिक कुरा गर्छ, इन्जिनियरले इन्जिनियरको काम गरिरहेको हुन्छ होइन। अब उत्पादन सम्बन्धी अन्य मजदुर किसानहरूले उत्पादनको काम गरिरहेका हुन्छन् र सबैको कामलाई एक आपसमा जोड्न पर्यो। त्यो जोड्ने माध्यम चाहिँ सङ्गठन हो। सङ्गठन भएपछि नै ती जोडिरहेका हुन्छन्, नभएदेखि ती अलग अलग जस्तो गरेर अलि त्यो अनमेल हुने र भद्रगोलको अवस्था हुने र समग्र निचोड निकाल्न दुःख हुने अवस्था बन्छ होइन। जस्तो व्यक्तिहरूलाई अब गोलबद्ध गरेर एउटालाई प्रमुख बनाउने, अर्कोलाई उपप्रमुख बनाउने, अर्कोलाई सचिव बनाउने होइन, अर्कोलाई चाहिँ अब सदस्यहरू बनाउने भनेर एउटा गोलबद्ध गरियो भनेदेखि तिनीहरूको सबैको काम आफ्नो आफ्नो भूमिकाबाट त्यहाँ एउटा सफलतातर्फ जान्छ। त्यो नगर्ने हो भने सबै व्यक्तिहरू मै सर्वे सर्वा हुँ होइन, मै ठुलो हुँ भन्दै पनि आउँछन् नि फेरि, अनि त्यसले पनि अप्ठ्यारो पार्छ। भन्दा को ठुलो हुने, कसको अधिकार के हुने भनेर भनिएन भनेदेखि त्यहाँ झगडा निम्तिन्छ क्या त्यसले गर्दाखेरि। हो, तिनीहरूको सबैको क्षमता छ त त्यो क्षमतालाई चाहिँ त्यो कार्य क्षेत्रको त्यो काम गराएर सफलता लिनको लागि सङ्गठन चाहियो। सङ्गठनको माध्यमबाट मात्रै त्यो सफल हुन्छ। नभएदेखि व्यक्तिहरू सबै छन्, अब सबैलाई एकैचोटि ल यो गर है भन्ने भने त अब कसले कुन काम गर्ने के गर्ने अलमल भइहाल्छ, अनि त्यतिकै चाहिँ निचोडमा केही पनि प्रगति हुँदैन। त्यसलाई व्यवस्थित गर्नको लागि सङ्गठन चाहिन्छ। सङ्गठनमा व्यक्तिहरूलाई होइन आफ्नो आफ्नो पद, योग्यता, क्षमता अनुसार भूमिका दिइन्छ, काम, कर्तव्य, जिम्मेवारीहरू तोकिन्छ होइन। त्यहाँ विभिन्न किसिमका विभागहरू खडा हुन्छन् होइन आवश्यकताको मात्रामा, अनि आवश्यकता अनुसारका शाखाहरू निर्माण हुन्छन्, विभिन्न तहगत अधिकृतहरू, तहगत चाहिँ माध्यमहरू हुन्छन्। निम्न तहको व्यवस्थापन हुन्छ, मध्यम तहको व्यवस्थापन हुन्छ, उच्च तहका व्यवस्थापन हुन्छन् होइन। तिनीहरूको कामहरू त्यहाँ रहेको हुन्छ। तिनीहरूको कामलाई व्यवस्थित गर्ने कुरा चाहिँ एउटा सङ्गठन प्रणाली अन्तर्गत गर्ने गरिन्छ। सङ्गठन प्रणालीले तिनीहरूको कार्यलाई चाहिँ संस्थाको साझा उद्देश्य परिपूर्तिको लागि व्यवस्थित गरिरहेको हुन्छ। त्यो नै सङ्गठन हो भनेर बुझ्नुपर्ने हुन्छ। मैले हाम्रो बुकमा दिएको इन्द्रियसँग तुलना गरेर दिएको उदाहरणलाई पनि मैले यहाँ प्रस्तुत गरेँ। र सङ्गठन भन्ने कुरालाई यसरी बुझ्न पर्यो कि व्यक्तिहरूलाई आफ्नो क्षमता अनुसारको जिम्मेवारी दिएर उनीहरूलाई समूहमा आबद्ध गरेर त्यो समूहको माध्यमबाट संस्थाको उद्देश्य परिपूर्ति गर्ने एउटा चाहिँ प्रणाली हो। संस्थाको उद्देश्य परिपूर्ति गर्ने एउटा राम्रो सुव्यवस्थित प्रणाली नै सङ्गठन हो। व्यक्तिहरूलाई त्यसरी काम, कर्तव्य, अधिकार, जिम्मेवारीको आधारमा व्यवस्थित नगर्ने हो भने काम के हुन्छ भन्दा अलपत्र हुन्छ, भद्रगोल हुन्छ। मैले अघि अर्को पनि उदाहरण दिएको थिएँ होइन, संस्थाभित्र व्यक्तिलाई एउटालाई प्रमुख बनाइन्छ, अर्कोलाई उपप्रमुख बनाइन्छ, अनि अर्कोलाई सहायकहरू बनाइन्छ। त्यसो भयो भने उनीहरूले आफ्नो आफ्नो जिम्माको काम गर्छन् र अनि सबैको कामबाट अनि संस्था के हुन्छ, सफलतामा अगाडि बढ्छ। त्यो नहुने हो भनेदेखि व्यक्तिहरू म पनि ठुलो त्यो होइन ऊ पनि ठुलो भन्दै त्यहाँ आपसमा झगडा पनि हुन्छ। काम त गर्ने तर सबैले म ठुलो स्तरको काम गर्छु भन्ने, म यो काम गर्छु भन्दै जाँदाखेरि पनि के हुन्छ, त्यो चाहिँ निचोडमा आउन सक्दैन। व्यक्तिहरूले इच्छा त देखाएका हुन् होइन, कर्मचारी उत्सुकता त थियो काम गर्न, तर समग्र चाहिँ सम्पूर्ण टिम नमिली त फेरि के हुन्न, संस्थाको प्रगति हुँदैन। त्यो टिमलाई मिलाउने, त्यो धेरै व्यक्तिहरू, धेरै समूहहरूलाई हैन चाहिँ सुव्यवस्थित ढङ्गबाट काममा खटाएर अनि संस्थाको उद्देश्यलाई परिपूर्ति गराउने माध्यम भनेको सङ्गठन हो। यसमा चाहिँ अब सङ्गठनको प्रकृति र विशेषताको बारेमा हामी यहाँ चर्चा गर्छौँ। सङ्गठनको प्रकृति र विशेषता के छ त भन्दाखेरि पहिलो पोइन्टमा उल्लेख गरिएको छ मानिसको समूह भनेको छ। सङ्गठन भनेकै मानिसहरूको समूह हो हैन। सङ्गठनसँग मुख्य रूपमा सरोकार राख्ने पक्ष भनेकै मानिसहरू अथवा कर्मचारीहरू पनि भन्छौँ हामी त्यसलाई, मजदुरहरू पनि भनौँला हैन। त्यो मानिसहरूको समूह नै सङ्गठन अन्तर्गत चाहिँ रहने हो हैन। सङ्गठन अन्तर्गत स्रोत साधनहरूको परिचालन गर्ने काम पनि हुन्छ, स्रोत साधन, भौतिक स्रोत साधनहरू पनि जोडिन्छन् त्यसमा, तर त्यो स्रोत साधन परिचालन गर्ने कुरा के हुन्छ, मानिसहरूसँग सम्बन्धित कुरा हो। मानिसहरूलाई प्रयोग गर्दै हैन त्यहाँ भएका व्यक्तिहरूलाई काममा लगाउँदै त्यहाँ स्रोत साधनहरूको पनि प्रयोग हुन्छ, स्रोत साधनको पनि परिचालन हुन्छ। तर सङ्गठनको मुख्य सम्बन्ध भनेको मानिसहरूसँग छ, मानिसहरूको समूहसँग छ हैन। मानिसहरूलाई जमघट गराएर उनीहरूलाई काम, कर्तव्य, अधिकार, जिम्मेवारी दिएर अनि कार्य प्रगतिहरू लिने कुरासँग सङ्गठनको सरोकार छ। त्यही भएर सङ्गठनको पहिलो विशेषतामा यो मानिसहरूको समूह, ग्रुप अफ पिपुल भन्ने रहेको छ। अर्को भनेको श्रमको विभाजन। अनि त्यो मानिसहरूको समूहलाई के गरिन्छ, कार्य विभाजन गरिन्छ हैन। सङ्गठन कार्य अन्तर्गत नै सङ्गठनले कति काम गर्नुपर्ने हो त्यो कामलाई मध्यनजर गर्दै ती कामहरू गर्नको लागि कुन कुन व्यक्तिहरू सक्षम छन्, उनीहरूको सक्षमता, योग्यता, क्षमता अनुसार उनीहरूलाई के गरिन्छ, कार्य विभाजन गरिन्छ हैन। व्यक्तिको योग्यता, सिप, क्षमता, हैन, उनीहरूको चाहिँ कति पढेका छन्, कति अध्ययन गरेका छन् हैन, उनीहरूको चाहिँ अनुभव कति छ, त्यसअनुसार नै उनीहरूलाई कामको जिम्मा दिने गरिन्छ। कामको जिम्मा दिने र श्रम विभाजन गर्ने, कार्य विभाजन गर्ने कुरा रहेको हुन्छ सङ्गठन प्रणाली अन्तर्गत। कार्य विभाजन भन्नाले त्यो पूर्ण कार्यलाई विभिन्न भाग लगाउने भनेको हुन्छ। जस्तो उत्पादन गर्दाखेरि चाहिँ अब कच्चा सामग्री ल्याउने एउटा पाटो हुनसक्छ, अनि मेसिनमा सप्लाई दिने एउटा काम हुनसक्छ, अनि मेसिनबाट आएको सामान फेरि रिसिभ गर्ने अर्को काम हुनसक्छ। अनि त्यहाँ यो सङ्गठन कार्य गर्दाखेरि के गरिन्छ, अनि उनीहरूलाई चाहिँ कच्चा सामग्रीहरू ल्याउनको लागि मात्रै एउटा टिम खटाइन्छ, ताकि प्रत्येक कर्मचारीले कच्चा सामग्री लिन पनि जाने, यता मेसिनमा पनि इनपुट गर्नुपर्ने, यता उत्पादन भएको सामान मिलाउन पनि पर्ने। त्यसरी गऱ्यो भने फेरि भद्रगोल हुन्छ, सबैले सबै काम गराउँदाखेरि त्यहाँ अलपत्र हुन्छ। त्यसलाई एउटा चाहिँ व्यवस्थित प्रणाली अन्तर्गत चाहिँ एउटा टिम बनाइदियो, त्यसले कच्चा सामग्री मात्रै लिएर आउँछ। अर्को टिम बनाइदियो, त्यसले के गर्छ, त्यहाँ मेसिनमा सामानहरू राखेर मेसिनबाट वस्तु आउटपुट निकाल्छ। अनि अर्को टिमले के गर्छ, यताबाट उत्पादन भएको चाहिँ उत्पादनको चाहिँ वस्तुहरूलाई चाहिँ मिलाउने, प्याकेजिङ गर्ने, त्यसलाई व्यवस्थित तरिकाले राख्ने काम गर्छ। उदाहरणको लागि भनेको मैले, उदाहरणको लागि यसरी विभाजन गर्न सकिन्छ। यसरी त्यो पूर्ण कामलाई विभिन्न भाग लगाउने कुरालाई हामीले कार्य विभाजन भन्छौँ, कार्य विभाजन भन्छौँ। त्यसले कार्य विभाजनको काम चाहिँ सङ्गठन कार्य अन्तर्गत गर्ने गरिन्छ। अर्को समन्वय छ। समन्वय भनेको यी विभिन्न थरीका काम, विभिन्न अलग अलग विभागहरू, अलग अलग शाखाहरू र विभिन्न तहहरूको कामलाई एउटा सुव्यवस्थित तरिकाबाट सामञ्जस्यता अथवा मेलमिलापको चाहिँ वातावरण बनाउने कामलाई हामी समन्वय भन्छौँ। सङ्गठन कार्यले पनि समन्वय ल्याएको हुन्छ हैन। समन्वयमा हैन धेरै सहयोग पुर्याउने गर्छ। मैले अघि पनि सुरुमा परिभाषा गर्दाखेरि बताएको छु कि सङ्गठन कार्य किन गर्ने हो त भन्दाखेरि व्यक्तिहरूमा अलपत्रको अवस्था नहोस्, भद्रगोल नहोस्, कसले के जिम्मा लिने, कसले के काम गर्ने भनेर अन्यलता नहोस् भन्नकै लागि नै सङ्गठन बनाउने हो। त्यसकारणले सङ्गठनको निर्माणबाट व्यक्तिहरूमा हुने यस्ता विवादहरू के हुन्छन्, निराकरण हुन्छन्। सङ्गठन नहुने भनेदेखि कुन व्यक्तिले के काम गर्ने हैन, काम कर्तव्य अधिकार प्रष्ट नहुँदाखेरि त्यहाँ झगडा बन्न जान्छ।
हैन। दुई या दुईभन्दा बढी व्यक्तिहरू एउटै कामको लागि त्यहाँ के गर्छन्, त्यहाँ चाहिँ विवाद निकाल्छन्, द्वन्द्व निकाल्छन्, अनि त्यसले गर्दाखेरि त्यहाँ अप्ठ्यारो अवस्था बन्छ। तर सङ्गठन प्रणाली बनाएर काम, कर्तव्य, अधिकार, उत्तरदायित्व प्रष्ट भएपछि अनि त्यो झैँझगडा, द्वन्द्व, विवादहरू एकदमै निराकरण भएर जान मद्दत पुग्छ। त्यसलाई चाहिँ समन्वयको कुरा पनि हामी जोड्छौँ, समन्वय गर्ने काम पनि गर्छ। अर्को अधिकार, उत्तरदायित्व र संरचना, हैन। सङ्गठन संरचना अन्तर्गत व्यक्तिहरूलाई आबद्ध गर्ने काम हो, हैन। सङ्गठन गर्ने भनेको मैले अघि नै सुरुमा परिभाषामा बताएको छु, सङ्गठन भनेको व्यक्तिहरूले आबद्ध गर्ने काम हो र व्यक्तिहरूले आबद्ध गर्ने माध्यम के हो त भनेर मैले बताएको छु। त्यो माध्यम भनेको अधिकार, उत्तरदायित्व, काम, कर्तव्य र जिम्मेवारी हो, हैन। हो त्यो अधिकार, उत्तरदायित्व तत्त्व एउटा चाहिँ डोरी जस्तै उनीहरूलाई बाँध्ने, हैन। सङ्गठन संरचना चाहिँ एउटा हैन हाम्रो शरीरको इन्द्रिय जस्तै हो भने त्यो उनीहरूलाई बाँध्ने एउटा डोरी जस्तै हो, उनीहरूको चाहिँ बाँधेको हुन्छ सबैलाई। के को माध्यमले बाँध्छ? अधिकार, उत्तरदायित्व, काम, कर्तव्य, जिम्मेवारीहरूले उनीहरूलाई बाँधेको हुन्छ, त्यस अनुसार उनीहरू बाँधिन्छन्। हो, काम, कर्तव्य, अधिकार, उत्तरदायित्व नहुने हो भने सङ्गठनको केही अर्थै छैन। त्यसैले सङ्गठन प्रणाली अन्तर्गत काम, कर्तव्य, अधिकार, उत्तरदायित्व निश्चित गर्ने, कुन व्यक्ति कुन पदको अथवा कुन विभागको के कति अधिकार हो, के कति काम कर्तव्य भनेर प्रष्ट रूपले तोक्ने गरिन्छ। अर्को भनेको उद्देश्य तथा लक्ष्य प्राप्ति भनेको छ। सङ्गठनको हरेक कामहरूको चाहिँ त्यो मुख्य निचोड भनेको के हुन्छ भन्दाखेरि त्यो उद्देश्य प्राप्तिमा सघाउ गर्ने हुन्छ। सङ्गठनको हरेक बडीहरू, हरेक अङ्गहरू, हरेक पदहरू अथवा हरेक क्षेत्रहरूले समग्रमा चाहिँ के गरेको हुन्छ, संस्थाको उद्देश्य परिपूर्तिका लागि नै योगदान गरेको हुन्छ। संस्थाको उद्देश्य परिपूर्तिकै लागि ती कार्यहरू के हुन्छन्, केन्द्रित भएका हुन्छन्। जुन सङ्गठनको मुख्य उद्देश्य जे राखिएको हुन्छ त्यहीतर्फ नै सबै त्यहाँ भएका अङ्गहरूलाई केन्द्रित गर्ने माध्यम नै सङ्गठन हो। सङ्गठनले हैन सङ्गठनको साझा उद्देश्यतर्फ त्यहाँ भएका सबै अङ्गहरूलाई के गर्छ, केन्द्रित गर्छ। सबै त्यहाँको अङ्ग भनौँ अथवा सबै त्यहाँको पदहरूको र सबै त्यहाँको चाहिँ विभागहरूको कार्यको चाहिँ समग्र ध्येय के हुन्छ भन्दाखेरि संस्थाको मुख्य उद्देश्य परिपूर्ति गर्नेतर्फ केन्द्रित भएको हुन्छ। संस्थाको उद्देश्य र लक्ष्य प्राप्तिमा यो सङ्गठनको हैन ठुलो योगदान हुन्छ। सङ्गठन बनेन भनेदेखि, सङ्गठन प्रणाली राम्रो बनेन, सङ्गठन बनेको छैन भने त्यो उद्देश्य प्राप्ति हुन सक्दैन, लक्ष्य प्राप्ति गर्न एकदमै गाह्रो हुन्छ हैन। व्यक्तिहरू आफ्नो आफ्नो ढङ्गबाट गर्दाखेरि भद्रगोल तरिकाले काम गरेका हुन्छन् अनि त्यो लक्ष्य प्राप्तितर्फ जोड त्यो चाहिँ के हुन्छ, केन्द्रित भएको हुन्न। यो सबैको कामलाई साझा उद्देश्यतर्फ चाहिँ केन्द्रित गराउने माध्यम भनेकै सङ्गठन हो हैन। त्यो एउटै साझा उद्देश्यतर्फ जोड्न पर्यो, साझा उद्देश्यतर्फ जोड्ने काम सङ्गठनले गरेको हुन्छ। सङ्गठन नहुने हो भने व्यक्तिहरूमा हैन कामको चाहिँ एकदमै भद्रगोल अवस्था हुन्छ, अन्यलको अवस्था हुन्छ। सबै क्षेत्रबाट गरेको कामको समग्र उपलब्धि के हो भनेर त्यो भन्न सकिने अवस्था हुँदैन। त्यसले गर्दाखेरि दुविधा निम्तिने गर्छ। त्यसलाई हटाउने र सहज तरिकाबाट हैन काम गराउने, विवादहरू हुन नदिने, द्वन्द्वहरू हुन नदिने र समग्र सङ्गठन कर्मचारी कामदारहरूले गरेको कार्यलाई सङ्गठनको साझा उद्देश्यतर्फ केन्द्रित गराउने, त्यसतर्फ चाहिँ त्यो उन्मुख गराउने काम नै सङ्गठन कार्य हो भनेर उद्देश्य र लक्ष्य प्राप्ति भनेर हामीले लेख्न पर्यो। यसरी व्याख्या विश्लेषण गर्न पर्यो। ल, आज मैले सङ्गठनको चाहिँ अब केही यो ब्याकग्राउन्ड सहित पनि परिभाषा, पृष्ठभूमि र यसको विशेषताहरूको बारेमा छलफल गरेँ, यसलाई मैले चर्चा गरेको छु। ल, यसमा अब केही कुराहरू नबुझेको छ भने तिमीहरूले केही क्वेसन गर्न सक्छौ। ल, टाइम पनि सकिन लागेको छ। अब भोलि हामी महत्त्व र महत्त्व, प्रकार, सिद्धान्तको बारेमा पढ्छौँ। ल, आजलाई टाइम।